ल अब दाइ नेपाल जाँदै हुनुहुन्छ, दाइलाई छोड्न आएको म क्राइस्टचर्च एयरपोर्ट। ल बाबुलाई उठाउने कार्यक्रम चलिरहेछ हाम्रो।
That's a bit scary.
तिमी बोय हो कि गर्ल हो?
Boy.
हँ?
Boy.
होइन, बार्बी गर्ल हो तिमी।
No, boy.
यो बार्बी Girl पनि हुनु, जाम पनि हुनु, सबै चिज हुनु, तपाईँ पनि छुनु, मायालुलाई पुनु। माइल रोड बनाएको छ, किन भनेको भन्दाखेरि सिधा छ 7 माइलसम्म के। यो त धेरै त खान्न म, यति हो खाने भने चाहिँ बिहान बिहान। तपाईँहरू देख्न सक्नुहुन्छ लाइटमै देख्दै मेरो नयाँ भ्लगमा तपाईँहरूलाई। यो भ्लग चाहिँ म अब नेपाल जाँदैछु, तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो थम्बनेल देखेर। अब म आज मेरो छुट्टी सुरु भइसक्यो, अब भोलि मेरो फ्लाइट छ, भोलि बिहान 6:45को। म अहिले चाहिँ शोभन दाईकोमा जाँदैछु। अनि शोभन दाईले मलाई बिहान 6:45को फ्लाइट छ, मलाई उताबाट ड्रप अफ गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म शोभन दाईकोमा किन जाँदैछु भन्दाखेरि शोभन दाईको चाहिँ 3 घन्टा टाढा छ यहाँबाट होइन, अनि मेरो चाहिँ एयरपोर्ट 3.5 घन्टा टाढा छ। अनि शोभन दाईकोबाट एयरपोर्ट चाहिँ 30 मिनट लाग्छ त्यहाँबाट होइन, 30-40 मिनट। त्यसैले चाहिँ त्यो चाहिँ मलाई अब सजिलो पनि भयो। मेरो गाडी यहाँ म नयाँ फार्ममा पनि मुभ भइसकेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि गाडी पनि पार्किङमा छोड्दा एक्सपेन्सेस अलिक बढी आउने भयो होइन, बरु दाइले हेल्प गरिदिन्छु भन्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद अझै दाइलाई फेरि होइन। यो चाहिँ म नयाँ फार्ममा मुभ भइसकेको छु, यो चाहिँ नयाँ फार्म हो होइन। हामी सब सामानहरू लिएर आइसक्यो, अब सब सिफ्ट गरिसक्यो त्यहाँ सेडमा, अब भित्र चाहिँ मिलाउनु छ। अब दुईवटा नयाँ स्टाफले पनि जोइन गरिसकेको छ अहिले, अब उनीहरूले पनि ह्यान्ड हुन्छ। मेरो चाहिँ अलिकति एनुअल लिभ पनि थियो, अनि त्यसको लागि जाँदैछु है त। यो नयाँ फार्म चाहिँ यस्तै छ। अब मैले घर चाहिँ यही हो दिएको मलाई, 2 बेडरुम हाउस। अनि यो चाहिँ यो साइडको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो ग्यारेज हो, यो चाहिँ ग्यारेज हो। अहिले मैले चाहिँ यहाँ गाडीमा सामान हाल्नु थियो, त्यसैले प्याकिङ गरिसकेको थिएँ। अब निस्किन लागेको म शोभन दाईकोमा है त। अब शोभन दाईकोमा भेटौँला। बाटोमा कस्तो छ जर्नी, यहाँबाट 3 घन्टाको ड्राइभ हो, 3 आवर्समा म पुग्छु शोभन दाईकोमा। हस् त गाइज, म फार्मबाट निस्किसकेँ। यो चाहिँ नापारा रोडमा चाहिँ नापारा भनेर चाहिँ यही ठाउँ हो है। यो मिल भएर चाहिँ अलिकति हाइपमा छ भनौँ न यो ठाउँ, अलिकति टाउन त होइन तर यो मिल भएर चाहिँ मान्छेहरूले चिन्छ यो ठाउँलाई भनौँ न। यो चाहिँ भ्यानिस्ड वर्ल्ड नापारा मिल रहेछ होइन। यहाँ चाहिँ पिके छ क्या, भित्र पिके सिके राख्दो रहेछ है। यहाँ फ्लोरको रहेछ नि त यो, मलाई त्यस्तो थाहा छैन। म फार्मबाट चाहिँ निस्किसकेँ, अब म म्याप लाउँछु। मैले टेक्स्ट पनि गरिदिइसकेँ मेरो बसलाई। यहाँबाट चाहिँ दाइको 2 घन्टा 45 मिनट रहेछ, ठ्याक्कै टाइममै मैले म्याप लगाएँ, किनकि यहाँबाट राइट जानुपर्ने रहेछ होइन त। मलाई लागिरहेको थियो यताबाट राइटै जानुपर्छ जस्तो, म चाहिँ कन्फ्युज भइरहेको थिएँ हल्का होइन, त्यसैले यस्तै छ गाइजहरू। अब चाहिँ हामी लागौँ आफ्नो गन्तव्यतिर, यस्ताबाट राइट जाम होइन। यो मिल पनि नापारा यहाँबाट 5 मिनटको डिस्टेन्समा चाहिँ हाम्रो तपाईँको
Turn right onto Ngapara Georgetown Road.
यो नापारा मिल पर्दो रहेछ होइन। यो बाटो म आज फर्स्ट टाइम त होइन, सेकेन्ड टाइम गएर है, सेकेन्ड टाइममा लाइफमै सेकेन्ड टाइम गएर हो यो बाटो। अहिलेसम्म गएको थिइनँ।
Continue on Ngapara Georgetown Road for 10 kilometers.
अस्ति एकचोटि चाहिँ हाम्रो नयाँ staff आएको थियो नि त, उसको मैले हेल्प गर्ने बेला चाहिँ लिएर आइदिएँ, हेल्प गर्ने बेला यही बाटो लगेको थिएँ, उसको सामानहरू उता थियो, अनि त्यही हेल्प गर्ने बेला चाहिँ मैले यो बाटो हिँडेको थिएँ फर्स्ट टाइम चाहिँ। आज सेकेन्ड टाइम हो। यो बाटो अलि राम्रै छ जस्तो लाग्छ मलाई। भाइब्स नेपालको डाँडा चढिरहेको जस्तो भाइब दिइरहेको छ, हेर्नु न अब त तपाईँहरू पनि आफैले दामी भाइब दिइरहेछ है त। घाम चाहिँ लाग्छ अलिक क्लाउड।
देख्नुभएको त्यो सब डाँडा चाहिँ फार्महरूको डाँडा हो होइन। यो प्राइभेट प्रपर्टीहरू हो, यो गभर्मेन्ट प्रपर्टीहरू होइन, यो सब प्राइभेट प्रपर्टीहरू हो। यहाँ चाहिँ फार्मिङ हुने पपुलर छ नि त, त्यसैले दामी छ नि त भ्यू पनि होइन। विन्डो XPमा पहिला आउँदाखेरि त्यो वालपेपर हुन्थ्यो नि त सुरुको, हो त्यस्तै देखिन्छ है पुरै वालपेपर जस्तो। न्युजिल्यान्डको तर प्रायः ठाउँहरू वालपेपरमा देखेको जस्तै देखिन्छ कि, त्यो चाहिँ सही लाग्छ होइन। वालपेपरै चाहिँदैन भनौँ न, यताको एउटा खिचिदिने वालपेपर हालिदिने भइहाल्यो नि होइन, वालपेपर किन चाहियो? त्यही भएर वालपेपर सलपेपर पहिला बच्चामा धेरै वालपेपर फोनहरूमा सुरु सुरुमा आउँदा वालपेपर हाल्ने, थिम हाल्ने, लन्चर सन्चर के के हुन्थ्यो, त्यो लन्चर सन्चर डाउनलोड गर्थेँ होइन, पुरै त्यो थिमै चेन्ज गरिदिने कि, त्यस्तो अर्कै अर्कै थिमहरू हाल्ने, त्यस्तो मजा लाग्थ्यो। आजभोलि त त्यस्तो लाग्दैन, एन्ड्रोइडै चलाइरहेको छु त्यही पनि केही हुँदैन। 20,000को फोन चलाइरहेको छु, के भयो त, केही भएन, चल्ने फोन चल्ने त्यही हो। मलाई त्यस्तो खासै काम त छैन फोन होइन, त्यसैले हो फोन चलाउनु चाहिँ मैले फोन काममा मात्रै काम लाग्छ मलाई होइन, फोन गर्न, त्यो गर्न, मेसेज सेसेज गर्न काममा, त्यसको लागि मात्रै फोन चाहिने। त्यो फोन राम्रो बोकेर पनि काम छैन, बरु घरमा अब एउटा आइप्याड छ, आइप्याड रोलिङ प्याडक्सहरू त रोलिङ प्याडक भन्छ यिनीहरूलाई, अलिकति रोल त छ होइन, सिधा त छैन, तर अघि त डाँडामा यस्तो छ कि फेरि डाँडाको माथि यस्तरी बनाइदिएको छ हेर्नु न होइन, टुप्पोमा आएर यस्तो पुरै खेती किसानी हाम्रो नेपालमा भयो नि त। म त नेपाल बसे जस्तै लाग्छ है मलाई चाहिँ फिल होइन, नेपाल हो, म नेपालमै छु जस्तो लाग्छ मलाई, त्यसैले चाहिँ यो ठाउँ मनपर्छ मलाई। नेपालमै छु, कहीँ छैन, झन् जे चाहिएको त्यही भइरहेछ भन्ने कि अब हुन्छ नि त। नेपालमा गएर खेती किसानी गर्ने, यो गर्ने त्यो गर्ने भन्दा यहाँ गर्ने नि, यहाँ गर्ने, तर पैसा पनि आउँछ होइन, लाइफ पनि छ, त्यही हो नि त यहाँ हेर्नु न, पिसफुल पनि छ, नेचर पनि छ, मेन त नेचरसँग कनेक्ट भइरहेछ, त्यही हो गर्व लाग्ने कुरा मलाई, नेचर हेर्न पाइरहेछ। आमा आमा यति मान्छेहरू घुम्न आउँछ यता होइन, हामी त्यहीँ बस्ने अनि हामी घुम्न जाने तिनीहरूको ठाउँमा, त्यस्तो हो नि त। एकअर्कालाई त्यो अब टाउनतिर हामी जाने घुम्न, त्यस्तो गर्ने हो कि हामी फार्मतिर मान्छेहरू आउने हेर्न के चलिरहेछ। यहाँ आयो भने मान्छे रिल्याक्स पनि हुन्छ। तपाईँहरूलाई मैले धेरैको त्यस्तो थाहा छ, मलाई हुन्छ नि। क्रुज कन्ट्रोलमा चलायो भने चाहिँ फाइन आउँदैन, किनकि अस्ति मेरो दुईवटा टिकट आइरहेको 175 175 डलरको, तपाईँको $350 त मलाई चुना लगाइसक्यो यहाँ पहिला अस्ति नै। अब 70को जोनमा 80 कुदायो भनेर टिकट आइदिएर एउटा होइन, अनि एउटा चाहिँ साथीले कुदाएको थियो, उसकोबाट मेरै गाडी कुदाएको थियो, फेरि मलाई टिकट आयो नि त, मैले पे गर्नु पऱ्यो, त्यो चाहिँ तनाव भइरहेको छ होइन हल्का। त्यसैले क्रुज कन्ट्रोलमा राखिदिने, 100को जोन हो, 100मा टक्क राखिदिएपछि आफै चल्छ, केही गर्नु पर्दैन। खुट्टा नि यसरी, खुट्टा देख्नु नि यसरी माथि राखिदिने, केही हुँदैन, पलेटी मारेर बस्यो हुन्छ त्यसपछि तपाईँहरू होइन। अहिले चाहिँ अब जुत्ता निकालेरै मोजामै चलाइदिनु पऱ्यो कि, किनकि फिल लिनु पऱ्यो कि त्यो अलिक फिलै भएन कि।
Turn left onto 7 Mile Road.
यहाँबाट लेफ्ट जानुपर्ने थियो होइन, यहाँबाट लेफ्ट जाऊँ हामी सर मोबाइलै।
Continue on 7 Mile Road for 12 kilometers.
अब यहाँबाट चाहिँ हामी 12 किलोमिटर कन्टिन्यू है त गाइजहरू। त्यहाँबाट अनि 120 किलोमिटर्स हो कि 200 kilometers continue on this state highway के भन्छ त्यसपछि त्यो स्टेट हाइवेको नाम चाहिँ थाहा भएन मलाई। चाहिँ 7 माइल रोड हो होइन, यो 7 माइल रोड भनेर चाहिँ किन भनेको भन्दाखेरि सिधा छ 7 माइलसम्म के होइन, 7 किलोमिटर चाहिँ होइन, 7 माइल्स है। किलोमिटर र माइल्समा फेरि डिफ्रेन्ट हुन्छ नि तपाईँहरूको, किलोमिटर छुट्टै हो, माइल्स छुट्टै हो। यो 7 माइल भएर चाहिँ यो रोड 7 माइल्स रोड भयो। यो किलोमिटरमा चाहिँ 9 किलोमिटर छ भनौँ न, 7 माइल्स तर 9 किलोमिटर तपाईँहरूको त्यस्तो छ है। यो चाहिँ यो रोड चाहिँ सिधा धागो ताने जस्तो सिधा छ, हेर्नुहोस् न, सिधा राखेर आउँछ पुरै सब वरिपरिको चाहिँ फार्महरू है यो पनि। अब हामी स्टेट हाइवे 1मा आइसक्यौँ। अब स्टेट हाइवे 1मा अब हामी इन्टर गर्नेछौँ। स्टेट हाइवे 1 चाहिँ अब तपाईँको क्राइस्टचर्च जाने हाइवे हो होइन। यहाँबाट हामी सिधै हाइवे नछोडिकन गयो भने state highway 1 direct Christchurch.
Turn left onto State Highway 1.
उसले पनि भनिसक्यो लेफ्ट जानुहोस् रे यहाँबाटदेखि स्टेट हाइवे 1मा होइन हाम्रो गुगल म्यापले। अब हामी यताबाट राइट हेरौँ, गाडी आइरहेछ कि छैन। केही छैन भने हामी रन्काइदिउँ त है गाइजहरू, यसरी नै हो जाने।
Continue on State Highway 1 for 6.
तपाईँको पुरै घाम लागिरहेको रहेछ होइन, यस्तो ब्युटिफुल हेर्नुहोस् न, यो सिन हेर्नुहोस् न, यो के अरे ब्रिजमा पानी पनि निलो हुन्छ, यस्तो दामी लाग्छ है। ग्लेनेभी भन्ने स्टोर रहेछ होइन, यो स्टोरमा चाहिँ तपाईँको हल्का स्न्याक्सहरू। अब हामी एउटा यो लिनु पर्यो, यो चाहिँ सही हुन्छ कि यो म्याङ्गो लोको भन्ने मोबाइल टेस्ट लाग्छ मलाई चाहिँ।
यो लियो, अब स्यान्डविच ल्याएको छु, एउटा चिज अनियन, एउटा चाहिँ बडो चिकन पाई, अनि यो भइहाल्यो एनर्जी ड्रिङ्क। यति खानु पऱ्यो अनि लाग्नु पऱ्यो। यो चाहिँ पहिला तातो चिज चाहिँ खाइदिइहालौँ जस्तो लाग्यो, बडो चिकन। अर्को चिसो छ, अर्को बाटो गरिरहेको छ, यहाँ काम भइरहेको छ अगाडि। यहाँ चाहिँ जाम भइरहेको छ है, यहाँ चाहिँ यस्तो सिस्टमेटिक लाइटमै जाम छ। फेरि काम चाहिँ अगाडि भइरहेछ, गाडी पनि चलिरहेछन्, मजाले पास भइरहेछ नि, त्यस्तो केही छैन प्रब्लम। भइरहेको छ काम पनि हुनु, जाम पनि हुनु, सबै चिज हुनु, तपाईँ पनि छुनु, मायालुलाई पुनु। कति लामो जाम छ त, नारायणघाटको जाम, नागढुङ्गाको जाम हेर्नुहोस्, कहाँसम्म छ यो जाम, कहाँसम्म छ यो जाम, कहाँसम्म छ यो जाम। जाम त यहाँसम्म जाम रहेछ नि त, यहाँसम्म रहेछ है जाम। अगाडि क्यामेरा छ जस्तो लाग्यो, यस्तो स्पिडिङ क्यामेरा, त्यसैले म चाहिँ अलिक स्लोमै चलाउँछु, किनकि टिकट खानुहुन्न। $175को टिकट किन। हामी अहिले टिमुका आइपुग्यौँ। यो चाहिँ टिमुका भन्छ यो ठाउँलाई चाहिँ होइन, यो टिमुका हो। यहाँ पनि सानो small town, not so big enough होइन। क्राइस्टचर्च चाहिँ बिग सिटी होइन, lots of people there. Christchurch चाहिँ ठुलो छ तपाईँको योभन्दा, एसबर्टन पनि ठुलो छ योभन्दा। यो चाहिँ अलि मिडियम रेसिडेन्टल एरिया प्लस हल्का फुल्का टाउन जस्तो रहेछ यहाँ। यो सिन हेर्नुहोस् न कति राम्रो देखिएको छ होइन त। आमामा, यो रोड हेर्नुहोस् न, road to heaven, highway to state highway to heaven जस्तो कि पुरै अगाडि बादल लागेको छ। पोलहरू हेर्नुहोस्, इलेक्ट्रिक पोलहरू, साइड साइडमा हरियाली, लेफ्ट साइडमा ड्राई, राइट साइडमा पनि हरियाली र ड्राई होइन। अगाडि बिजुलीको पोलहरू मिठो देखेको छ, मिठो क्लाउडी होइन। लेफ्ट साइडमा हल्का सनसेटको त्यो गोल्डन आवर टाइप जस्तो होइन, गोल्डन आवर जस्तो देखाएको छ नि त पुरै। यो चाहिँ क्राइस्टचर्च जाने बाटो, ब्युटिफुल छ। यहाँ हाइवेमा हामीले ट्राफिक जाम भेटिसकेको छौँ। हाइवेमा यहाँ पुरै ट्राफिक जाम छ, हेर्नुहोस् न यहाँ कोलिजन। ए यत्रो कहाँसम्म हो यो? आमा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  आमामामामा, यहाँसम्म रहेछ त्यो निलोसम्म, देख्नुभयो नि यत्रो जाम छ है। गाडी हल्लाउने गरी ट्रक गइदिरहेको भर्खर। बिस्तारै जाँदैछ अगाडि गाडी। अहिले तपाईँको यहाँ बेलुकाको 5:17 भयो साँझको है न्युजिल्यान्डमा time.
ल केटो त आइपुगिसक्यो त, म त कुरिरहेको नै थियो त।
Long time no, long time no see.
Welcome welcome.
ल दाइ, सोभन दाइ हाम्रो फेरि भेट भइसक्यो हामीसँग। सोभन दाइ यहाँ हाम्रो दिदी, के छ
होइन
Welcome.
दिदी हालखबर?
कुरा
हाम्रो यहाँ भाइ
हात मिलाऊ अङ्कलसँग।
बलमान मान्छे उहाँ हो।
छोरो भाइ आमामामामा
ठुलो भइसक्यो नि, त्यत्रो उचाल्नु।
मिस्टर स्ट्रङम्यान को
आमामामा, कसरी खोइ फेरि फेरि
फेरि उचाल्नु।
ओ धेरै बलियो भइसकेको छ। उसले फर्निचर मुभ गरे क्या यहाँ नयाँ घरमा। आइसकेको छ यहाँ, हेर्नुहोस् ऱ्याबिटलाई, ऱ्याबिटले एकचोटि जम्प गर्छ त। ओ ओ
ऱ्याबिट जम्प गर्थ्यो त पहिला सानोमा।
आमामा, यस। अब हामी इभिनिङ वाकको लागि जाँदैछौँ होइन त? कहाँ जाँदैछौँ दाइ भन्दैन?
Evening drive,
drive walk, हामी वाक हुँदैन हाम्रो,
इभिनिङ ड्राइभलाई जाँदैछौँ।
हामी जाँदैछौँ अब टाउनतिर, सहर। हामी अफ टु क्राइस्टचर्च केमार्टमा होइन त?
अफ टु क्राइस्टचर्च केमार्ट होइन त।
अब राति नै अब उड्न लाग्यो म अरे। Surprise flight.
Next up,
ल बाबुलाई उठाउने कार्यक्रम चलिरहेछ हाम्रो।
कालु आयो त साथी, लु जाउँ केमार्ट आयो।
केमा? What?
Hello भएर ब्याक टु वर्किङ हो क्या।
अब गएर चाहिँ केटोले के के गर्ने हो केमार्टमा?
हो गाडी लिइसक्यौँ अब हामीलाई गाडी,
सिट बेल्ट लाउने कि नलाउने?
No.
नलाउने सिट बेल्ट? ल
बाबु गाडीमा, बाबु कार राइड भएर आयो।
Apple?
Sticker, dinosaur sticker.
Oh. I don't love dinosaurs, but I don't want stickers.
उही river.
That's a bit scary.
Is that bit scary?
Nah, because I don't like,
बाबुले ABCD आउँछ नै?
ABCD आउँछ अरे।
but I don't like unicorns.
That's okay. यो निकाल्दैछ भने यहाँ युनिकर्न हुँदैन, यो त खालि अगाडिको पेन्टिङ मात्रै हो नि काजी।
Oh.
यो त पेन्टिङ गर्न मिल्छ पो भनेर देखाएको त तँलाई, कहाँ युनिकर्न हो त फेरि?
तिमी चाहिँ कभर हेरेर don't judge book by its cover भन्नु थाहा छैन?
त्यो भनेको के हो अङ्कल भनेर सोध न। अङ्कल त्यो मैले भने
के हो
This way.
जुमान्जी खेलेर हामी पनि जङ्गलभित्र छिर्ने हो।
Over there.
Over where?
यहाँ हाम्रो सपिङ मान्छे सपिङ गराउनु पर्दा थियो।
Freaking chicken रे नि त, Chicken रहेछ नि त साथी।
Freaking chicken. We fly it into the dish.
अब I have no idea what it does, but
दिदी हामीलाई खोज्दै हुनुहुन्छ कि?
What's that thing? What's that? Yes.
यो हो। ए यो यसमा छिराउनु पर्ने गेम।
गेम हो,
गेम त नराम्रो होइन, तर त बोर हुन्छ एकैछिनमा, किनभने त सक्दैन।
No, I won't get bored.
Try press. हो, त्यो चाहिँ तैँले प्रेस गरेर यो यसमा छिराउनु पर्छ, यो यो सेपको उसमा हो, त्यहाँभित्र हो। येल्लो छिर्यो नि, हो त्यसरी नै छिरा। दुई साइडमा दुईतिरबाट हावाले हान्छ नि फेरि।
But I need a way. This is the way to get out.
यहीँ खेलेर रहर पुरा गरेर अब त्यसको।
I won't get bored. This is the perfect.
You want that?
Yes.
Let's go and check. पछाडिपट्टि बारकोड स्क्यान गर्ने हो नि काजी। Oh, now wait.
A
Done.
I can?
Good for you. ल
खुसी छ यार। Yes, of course you can.
यो त के हो यो त?
योभन्दा बेस्ट अरू हुनै सक्दैन।
त्यही त। ल बाबुलाई, ल बाबु
Yes.
पिङ्क, पिङ्क मनपर्छ तँलाई?
No.
Pink
favourite होइन तिम्रो यो Favourite colour?
No. No. No.
कसले बोक्छ र पिङ्क?
No.
ऊ त्यो परको चाहिँ उताको
Yellow, my favorite color.
आमा यो हो, यो तिम्रो favourite colour?
त्यो के हो?
Care Bear, care bear stationery हो यो basically.
Yellow, my favorite color.
What is this? यो के हो यो?
बोकिरहेको छु।
I have your socks.
खै त Stationery bag मात्रै हो त, केही पनि छैन यसभित्र त।
Pikachu?
Yes, I got Pikachu socks.
Nothing in there.
Socks छ तिमीसँग?
A, you think that's water?
No, that's bubbles.
Bubbles हो त्यो।
I like them.
Too much for you. तैँले घरमा अहिले पोखेर बर्बाद पार्छ। घर पनि हेर्न सक्नुहुन्छ अहिले तँलाई।
That princess one.
त नपाउँ है गाइजहरू, पहिल्यै यो
No, Babu, that one down the bottom.
ए बुढी, look at this.
Warning दिइसक्यो।
No, that one down the bottom is the one I choose.
$59 यसको यार। यो आइफोनको, IPhone चाहिन्छ नि $59 पाइरहेछ।
Too much. Disney princess style. I think that's त्यो अलिक क्युट चाहिँ क्युट रहेछ यार यो फोन सोन होइन त? कति रहेछ हेर्नु पऱ्यो होइन नि।
तर यसको चाहिँ यो होइन होला हौ, यसको चाहिँ होइन।
यो त यो ड्राकुला एसोर्टेड सेट बेग्लै हो।
त्यही त।
म एकछिन यसको प्राइस हेर्छु। त्यसलाई
Hey, Babu.
ल ल रो बाबु प्राइस हेरेर भनेर म छु यहाँ। ल बाबुसँग एकछिन बोल्छु ल। Hello guys, welcome to my channel भनिदेऊ न एकचोटि, भनिदेऊ न।
That one played Nikki do.
अँ तिमी भनिदेऊ नि त एकचोटि। हेलो I'm handsome boy भनिदेऊ। अनुहार हेर न अनुहार।
Look at you. I jammed it inside, yeah. You can even
वा यो म खेल्छु है त एकचोटि म। ओइ भाँची, ए यो त प्याकेटमा प्याक गरिसकेको रहेछ नि त। कहाँबाट पायो तिमीले यसको प्याक चाहिँ? कि अलरेडी प्याकमा थियो?
प्याकमा थियो किनेको बेलामा।
पिस रे
आमामामा।
के हो त्यो?
फोन पर्स
हो भयो भयो त्यो राम्रो त। त्यो त हुन्छ, त्यो पठाऊ। कति वर्षको हो र यो?
त्यही same 3 years plus.
This is a frightening hat.
खै कस्तो देखिन्छ बाबुले हेरौँ न एकचोटि। वा वा काउबोय भयो त बाबु त।
काउबोय हो त्यो।
I'm a sounding toothbrush.
It by you mean vibrating toothbrush?
Yes.
यस्तो त नेपालमै पाइन्छ।
तँलाई भाइब्रेटिङ टुथब्रस चाहियो?
Yes. The one.
दाँत हेरौँ त पहिला, पहिला दाँत हेरौँ। यो दाँतै कति सानो छ।
कतिवटा दाँत छ तेरो?
What's 10 plus 10, Papu?
10 + 10 20 बेटा।
I got 20 teeth.
वा कहाँ छ 10 चाहिँ कता छ?
10 bottom, 10 top.
अँ Okay यो रहेछ नि त।
I was told chocolate.
ए यहाँ रहेछ यो सेक्सन I think चक्लेटको।
बाबु
Juice on the game.
अनि के
अनि
त्यहाँ गएको बाबु भन्नु, हामी कहाँ गएको?
खे खे खै खाएर देखाइदेऊ न त्यो खाइदेऊ न, खाऊ न खाऊ।
कहाँ छौँ हामी अहिले?
How can I eat it in the lift?
You can't.
Good night दाइ, भोलि बिहान भेटौँला।
भोलि बिहान भेटौँ ल।
ल अब हामी सुत्नु जाऊँ, बिहान अब फेरि भेट्छौँ है हामी गाइजहरू।
ओ साथी बार्बी गर्ल सुत्दै,
ल अब बाबुलाई पनि,
बार्बी गर्ल सुत्नु भन्दैन, बार्बी गर्ल हेरेर बसेछ रातिको।
बाबुले हेर है, बार्बी डल रे। तिमी बोय हो कि गर्ल हो?
Boy?
हँ होइन, बार्बी गर्ल हो तिमी।
Boy? No, boy!
यो बार्बी Girl हो।
Boy!
Barbie girl गाइजहरू, बार्बी गर्ल हेर्नुहोस् यहाँ के हेरिरहेछ बाबुले। बार्बी, मेरो बार्बी, क्युटी बार्बी, क्युटी। ल बाबुलाई उठाउने कार्यक्रम चलिरहेछ हाम्रो।
कालु
ल अब हामी ब्याक टु उठिसक्यौँ।
Good morning.
Good morning. अब हामी लाग्छौँ एयरपोर्टतिर। यो त धेरै त खान्न म, यति हो खाने भने चाहिँ बिहान बिहान। तपाईँहरू देख्न सक्नुहुन्छ, लाइटमै देखाउँ न। धेरै धेरै त खान सक्दिनँ, यति मात्रै खान्छु बिहान एक टाइम बेलुका।
अनि त्यस्तो काममा लगभग एक कप ब्रेकफास्टभन्दा अगाडि छ, लगभग 4 कप काम ब्रेकफास्टभन्दा अगाडि, अनि दिउँसभरिमा अर्को 2-3 कप
कफी आमामा, म त खाँदै खान्न भनौँ न, कफी खान्न म,
गाडी।
त्यही भएर। अब हामी क्राइस्टचर्चतिर लाग्यो, क्राइस्टचर्च airport.
Christchurch Airport. Head southeast on Contract Road.
अब यहाँबाट हाम्रो 30 मिनट छ क्राइस्टचर्च एयरपोर्ट। कति मिनट छ?
हजुर 33।
33 मिनट्स। हाम्रो शोभन दाईले पुऱ्याउन गइराख्नु भएको छ मलाई, धेरै धेरै धन्यवाद शोभन दाई, यति बिहान उठेर गइदिएकोमा।
नो प्रब्लम मेरो भाइ, एनी टाइम मेरो भाइ, एनी टाइम।
बिहानको हाम्रो अहिले 5 बज्न लाग्यो, 4:45 भयो ठ्याक्कै हुन चाहिँ।
ठ्याक्कै भयो हल्का समुद्र साथ।
अब मेरो 6:45को चाहिँ अकल्यान्डको फ्लाइट छ, त्यहाँदेखि नेपाल, त्यहाँदेखि हङकङ, हङकङदेखि नेपाल है त। ल गीत बज्यो, अब म चाहिँ लागेँ, कपिराइट लाग्छ फेरि। ल अब दाई नेपाल जाँदै हुनुहुन्छ, दाईलाई छोड्न आएको म क्राइस्टचर्च एयरपोर्ट। ल दाई
म हिँडेँ।
राम्रोसँग जानु होला, अब हामी भेट्दै गर्नुपर्छ।
ओके भाइ, धन्यवाद धन्यवाद।
सेफ जर्नी। ल दाईलाई म हेल्प गरिदिइरहेको छु।
हो त्यस्तो म गर्छु, तिमी भिडियो बनाऊ।
होइन होइन, सो भिडियो त बन्दै गर्छ।
मान्छे।
दाई लागिसक्नुभयो,
यस, बाई बाई न्युजिल्यान्ड। अब पुग्यो मलाई,
अब पुग्यो दाईलाई न्युजिल्यान्ड पुग्यो अरे। अब रेसिडेन्सी आएर निस्किने रे दाई यहाँबाट। अब रेसिडेन्सीकोले आउनु भएको रहेछ दाई न्युजिल्यान्ड।
पुग्यो। रेसिडेन्सी लिन कति गाह्रो रहेछ भनेर हेर्न आएको, ए सजिलो रहेछ, हिँड्यो। यस्तो देश बसिन्न, अब अर्को देश गइन्छ,
अर्को देश, अब अर्को देशमा अझै फेरि अर्को रेसिडेन्सी लिइन्छ, त्यहाँबाट पनि छोडिन्छ, फेरि अर्को देश लागिन्छ। यसरी हामी सबै वर्ल्ड वाइड कन्ट्री भ्याइदिन्छौँ।
पुरै भ्याउँछ सब देशको रेसिडेन्सी र पासपोर्ट उठाउने, मल्टी पासपोर्ट जहाँ जहाँ देशमा छ सब देशको लिएर राख्ने।
तर छिरिसक्यौँ, अब हामी चेक इन गर्न गइरहेछौँ है। बोर्डिङ पास लिनु पऱ्यो, जेस्टार हाम्रो होइन दाइ?
ल मलाई जोखिम पऱ्यो भने तिमीलाई, हामी जोखिम पर्ने।
दाइ अब चेक इनको लागि गइसक्नुभयो दाइ, अब उड्दै हुनुहुन्छ अब अहिले दाइले।
म जाँदैछु
म
Nepal, I'm coming.
Nepal I'll be there tonight हो, लिन आउनु होला बालेन सरकार हामीलाई।
आज राति बवाल हुन्छ क्या। अब
बालेन सरकार, म त एयरपोर्टमा लिन नआउनु भनिदिएको थिएँ भन्नु त, तर अँध्यारोको टाइममा फेरि लुटपाट गर्दैलान् भन्ने डर लागिरहेको एकछिन। न राति पुगिन्छ नि त, उता जाउँ त्यसमा। जेट स्टार भनेको हामी ए न्युजिल्यान्डको
यस्तो हुन्छ, टिकट चेक गर्नु पर्दैन हामीले। What is this man? अर्कैको फ्लाइटमा चढ्न खोज्ने,
अर्कै फ्लाइटमा अर्कै टिकटमा चल्दिन लाग्यो हामी यहाँ। ए न्युजिल्यान्डमा चाहिँ आउनुपर्ने रहेछ, हामी जेट स्टारमा छिर्यौँ क्या।
तपाईँको प्रिन्ट
हामी चाहिँ ब्याग चेक इन गर्न गइरहेको छौँ।
Fragile or oversized. यो बन्दुकको गोली सोली त ल्याएनौ नि?
यहाँ छैन।
हजुर।
नो गरौँ अब। Does it dry straps?
Strap or is it small?
No.
Scan bag.
Scan your bag. अब now we scan our bag. Please wait. Wait.
Bye bye. Current weight 15.7 kilo.
त बाई बाई सक्यो।
सक्यो। Bye bye.
ल यो चाहिँ बोकौँ दाइ।
नेपालमा भेटौँला। ल hero, have a safe flight, राम्ररी जानु एकदम।
अब हामी राम्रो भेट्नुपर्छ, फेरि आउँछु म, अब छिटै आउँछु।
हाम्रो
नेपालबाट के ल्याउनुपर्छ भन्नु होला।
केही पर्दैन, केही पऱ्यो भने भनौँला, तर I don't think केही पर्छ।
केही पर्छ भने भन्नु होला। ब्याग खाली छ रहेछ, कति केजी खाली रहेछ हामीसँग? 7 किलो।
आफ्नो सपिङ गरेर आऊ।
7 किलो प्लस 7 किलो, 14 किलो खाली रहेछ।
बिहे गरेर आउने मान्छे के के छ, को कोले के के दिन्छ, सबै बोकेर आउनु पऱ्यो नि त। ल, नानीलाई पनि धेरै धेरै माया सम्झना देऊ, चाँडै भेटौँला भन।
ल दाइ, ल, ओके। ल गाइजहरू, अब चाहिँ म क्राइस्टचर्च टु अकल्यान्ड 6:20को फ्लाइट रहेछ। 6:45 देखाएको थियो, 6:20मा चाहिँ बोर्डिङ गरेको, एस्टिमेटेड बोर्डिङ लास्ट भन्नाले बोर्डिङ गराउँछ होला। 6:20मा चाहिँ गेट खुल्छ होला। त्यसपछि चाहिँ हामी अनि अफ टु प्लेन चाहिँ यही हो। हेर्नुहोस्, दुइटै प्लेन न्युजिल्यान्डको रहेछ। यही हो रहेछ। म चाहिँ अकल्यान्ड एयरपोर्टमा आइपुगेँ। अब म चाहिँ इन्टरनेसनल टर्मिनलतिर लाग्दैछु। इन्टरनेसनल टर्मिनल चाहिँ यो तपाईँको हरियो लाइन देख्नुभएको छ नि, यो हरियो लाइन तलको हो। यसलाई फलो गर्दै गयो भने चाहिँ इन्टरनेसनल टर्मिनलसम्म पुऱ्याइदिन्छ। त्यहाँदेखि 15 मिनट वाक लाग्छ होइन, 10देखि 15 मिनट जति लाग्छ। त्यसैले अब म चाहिँ फलो गर्दैछु हरियो लाइन। मेरो फ्लाइट चाहिँ तपाईँको 2 घन्टापछि छ, अझै 2 घन्टा बाँकी छ। मैले बोर्डिङ पास त एकैचोटि तिनटैको लिइसकेँ काठमाडौँसम्मकै, उतै क्राइस्ट चर्चमा। अब डोमेस्टिक ट्राभल भयो, अब चाहिँ इन्टरनेसनल फ्लाइट है। अब न्युजिल्यान्ड छोडेर जाने। अहिलेसम्म चाहिँ न्युजिल्यान्डभित्रै नै छु म, न्युजिल्यान्ड छोडेको चाहिँ छैन, न्युजिल्यान्डभित्र नै छु। अब चाहिँ इन्टरनेसनल डिपार्चरमा लागिसकेँ म। चाहिँ इन्टरनेसनल डिपार्चर भयो। स्क्यान यो बोर्डिङ पास रे, त्यहाँ बोर्डिङ पास स्क्यान गर्नुपर्ने हुन्छ मैले। अनि त्यसपछि अब न्युजिल्यान्ड छोडेर जानु पऱ्यो। अब हङकङको फ्लाइटमा अब चढ्न लागेको छु। यो चाहिँ लाइन बसिराख्नु परिरहेको छ। यो चाहिँ इन्टरनेसनल फ्लाइट, अब लास्ट फ्लाइट न्युजिल्यान्ड छोडेको भ्लग चाहिँ अब नेपालबाट आउनेछ मेरो है। ओके गाइज, त्यति हो। सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।